सर्वोच्च अदालतले पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध परेको ज्यान मुद्दाको उजुरीमा अनुसन्धान अघि बढाउन आदेश दिएको छ।
सर्वोच्च अदालतले पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध परेको ज्यान मुद्दाको उजुरीमा अनुसन्धान अघि बढाउन आदेश दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको इजलासले उनी विरुद्धको उजुरी तामेलीमा राख्ने प्रहरीको निर्णयलाई खारेज गरेको हो। काभ्रेकी पूर्णिमाया लामाले आफ्ना पति अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लगाउँदै अग्नि सापकोटा विरुद्ध किटानी जाहेर गरेकी थिइन्। प्रहरीले त्यो जाहेरी तामेलीमा राख्ने निर्णय गरेको थियो, जसका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको हो। अब सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामाको अपहरण र हत्या प्रकरणमा अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। संवैधानिक इजलासले उत्प्रेषण आदेश जारी गरेपछि सापकोटा सहित पूर्व ऊर्जा मन्त्री एवं काभ्रे 1का माओवादी सांसद सूर्यमान दोङ विरुद्ध पनि अनुसन्धान हुने भएको हो। माओवादी द्वन्द्वकालमा 2062 साल वैशाख 16 गते काभ्रेको श्रीकृष्ण माविबाट अर्जुन लामालाई अपहरण गरिएको थियो। असारको दोस्रो सातातिर बुढाखानी गाविसको चार किल्ला भन्ने स्थानमा उनको हत्या गरेर शव गाडिएको अवस्थामा फेला परेको थियो। शान्ति प्रक्रिया सुरु भएपछि अर्जुन लामाकी पत्नी पूर्णिमाया लामाले माओवादी नेता सापकोटा दोङ लगायत विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर प्रहरीले जाहेरी लिन अस्वीकार गरेपछि उनले 2069 मङ्सिर 7 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिन्। त्यसअघि सर्वोच्च अदालतले 2064 सालमा जाहेरी दर्ता गर्न आदेश दिएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी दर्ता भई अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरियो। तर 2065 साउन 26 गते तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले द्वन्द्वकालीन विषय भएकाले तामेलीमा राख्ने निर्णय गरेको थियो। सापकोटा सूचना तथा सञ्चार मन्त्री भएका बेला कनकमणि दीक्षित लगायत मानव अधिकारवादीले रिट दायर गर्दै ज्यान मुद्दाका दोषीलाई मन्त्री बनाएको भन्दै उनलाई बर्खास्त गरी जिल्ला अदालत काभ्रेमा मुद्दा चलाउनु पर्ने माग गरेका थिए। मुद्दा चल्दा चल्दै सभामुख समेत भएका सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामाको हत्या गरेको आरोप छ। अर्जुनकी पत्नी पूर्णिमाया लामाले पनि सापकोटा विरुद्ध जिल्ला प्रहरी कार्यालय काभ्रेमा दिएको किटानी जारीमाथि अनुसन्धान सुरु गराइ पाऊँ भनी सर्वोच्चमा 13 वर्षअघि अर्को रिट दायर गरेकी थिइन्। त्यस्तै सापकोटा विरुद्ध मुद्दा चलाउन माग गर्दै 2072मा सुशील प्याकुरेल लगायत मानव अधिकारवादीहरूले सर्वोच्चमा अर्को निवेदन दायर गरेका थिए। सर्वोच्चले यी तीन रिटमाथि सुनवाई गर्दै सापकोटा विरुद्ध अनुसन्धान गर्ने आदेश गरेको हो। सर्वोच्चले पूर्णिमाया लामाद्वारा दायर रिट जारी गरेको छ। पत्रकार दीक्षित लगायतको रिटमा माग दाबी नपुग्ने र प्याकुरेलको रिट खारेज हुने सर्वोच्चको निर्णय छ।